नेपाल सरकार अर्थ मन्त्रालयको 2078 साल जेठ 28 गते नेपाल वायु सेवा निगमलाई सुदृढीकरण गर्न सम्बन्धी यसको पर्फर्मेन्स उत्पादन क्षमता बढाउनलाई यसलाई कसरी अगाडि लान सकिन्छ एउटा प्रस्ताव ल्याउनुहोस्, असार 15 गतेसम्म यो प्रस्ताव पेश गर्नु भनेर निगमको नाममा पर्यटन मन्त्रालय हुँदै असार 3 गते एउटा पत्र आयो। त्यो पत्र प्राप्त भएपछि निगमले असारको 10 गते, अहिले निगमको बोर्डको अध्यक्ष पनि हुनुहुन्न, पूर्व सचिव सुशील घिमिरे हुनुहुन्थ्यो, उहाँले राजीनामा दिएर बसेको अवस्था थियो। हाम्रो बोर्ड भ्याकेट छ, खाली छ। यो अवस्थामा बोर्डकै अर्थ मन्त्रालय के अरे पर्यटन मन्त्रालयको सहसचिव बुद्धिसार लामिछानेको संयोजकत्वमा बोर्डको बैठक बस्यो। त्यो बैठकले बोर्डको अर्को सदस्य किशोर कुमार प्रधानको संयोजकत्वमा ईश्वरी पौडेल र नुर लामा शेर्पा दुईजना बोर्ड मेम्बरसहित, उहाँ पनि बोर्ड मेम्बरै हो, तिनजनाको एउटा निगमलाई कम्पनीकरणमा लाने, कुनै कम्पनीको यहाँ सरकारवालासँग छलफलै नगरिकन, यहाँको अधिकार ट्रेड युनियन, यहाँको तिनवटा क्रियाशील ट्रेड युनियन छन्, हामी कुनै पनि ट्रेड युनियनसँग छलफल नगरिकन, आम कर्मचारी र यहाँका प्रबन्धक निर्देशक सम्बन्धलाई छलफल नगरिकन छापामार शैलीमा एउटा निर्णय गरियो। त्यो निर्णय चाहिँ कार्यान्वयन भनेर 14 गते श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा पेश गरियो। त्यो निर्णयले आम कर्मचारीको रोजीरोटी एउटा धरापमा पर्न छैन। यो राज्यको संस्था हो, राज्यको प्रत्येक नागरिकको करबाट स्थापित गरेको संस्थालाई चाहिँ कसरी ल्याएको छ भन्नु होला नि, एउटा चाहिँ स्वार्थ समूहलाई वा कुनै समूहलाई बेच्ने गरेर त्यहाँ निगमको नाम पनि त्यहाँ छैन, नेपाल सरकारको पुँजी हो भनेर कुनै उल्लेख पनि गरिरहेको छैन। एउटा अप्सन छ सोलो डोलो 100% खसी बेचा चाहिँ बेच्ने निगमलाई, अर्को अप्सन छ 51% कुनै समूहलाई दिने। त्यो समूह भनेको के त भनेको निगममा 1000वटा सेयर किनेपछि त्यो एउटा चाहिँ समूह हो भन्ने व्याख्या गरिएको छ। यो कानुनी रूपमा अत्यन्तै घाती छ। यो घाती निर्णयका विरुद्ध आम कर्मचारीले यो संस्था जोगाउनुपर्छ भनेर यो आन्दोलनलाई यो उचाइमा उठाएको हो। यो स्वतः आन्दोलन हो। हामी तिनटै ट्रेड युनियनको एकमतमा एकताका साथ आन्दोलन हो। यो आन्दोलनले यो निर्णय फिर्ता नलिगरेसम्म र नालायक महाप्रबन्धक राजीनामा नदिएसम्म यो आन्दोलन जारी रहन्छ भनेर आन्दोलन स्वतः रूपमा बढेको आन्दोलन हो। यो कुरा बाजिएको छैन। उहाँले मिडियामा लगेर भ्रम छर्दै हुनुहुन्छ। तपाईँले हाम्रो नियमले प्रबन्ध पत्र हेर्नुभयो हुन्छ, प्रत्येक मिडियाको अनलाइनमा सबै आइसक्यो होइन। त्यहाँ के लेखेर कुनै समूह वा कुनै व्यक्ति संस्थापक सेयर होल्डरलाई दिने 100% भनेको छ। यो चाहिँ खसी बेचे जस्तो डल्लै बेच्ने कि काटेर बेच्ने भन्ने मात्रै फरक हो। उहाँले भ्रम छरिरहनु भएको छ। तपाईँले प्रबन्ध हेर्न सक्नुहुन्छ। कुनै समूह भने के, त्यहाँ त नेपाल सरकारको पुँजी यति पर्सेन्ट हुने वा 100% गर्नलाई त यसै 100% छ, प्राइभेट जानै परेन त। तपाईँले सोध्न सक्नुहुन्छ उहाँलाई क्वेसन। 100% राज्यको स्वामित्व भन्दा केही गर्नै पर्दैन। राम्रो कार्यकारी ल्यायो अहिले चल्छ, अहिले हामी 100%मा हो क्या। उहाँले के भ्रम छर्नु भएको छ भने कुनै समूहलाई वा सेयर होल्डरलाई दिने भनेको के त, त्यहाँ निगमको नाम छैन। त्यो षड्यन्त्रकारी छ, नियोजित रूपमा ल्याइएको छ, घुमाएर ल्याइएको छ, महाप्रबन्धक ल्याएको छलकपट हो। यहाँ मान्छेको स्वार्थ लुकिएको छ। स्वार्थ ग्रुपले हामी कर्मचारीका बिच यो ल्याउँदा त हामीलाई यहाँ पटक पटक यो तपाईँहरूलाई अहिले मात्रै आएको जस्तो लाग्ला। यहाँले भन्नुभएको छ बजेटमा यो कारण आएको छ, हामीले कारण गरेर ल्याएको। नेपाल सरकारको 51-52को बजेट तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ पनि यी रणनीतिक स्ट्राटेजिक पार्टनरहरू ल्याउने भन्ने कुराहरू छन्। ती निगमहरू अहिले 28-29 वर्षसम्म किन कारण भएनन् भनेपछि सरकारले नीतिगत रूपमा बजेटमा के राख्ने त भनेर त्यो राखेको हो। अब त्यो एउटा हिटलर खोज्दै थियो वा डिम्परका एउटा हिटलरको रूपमा, एउटा तानाशाहको रूपमा चाहिँ एउटा माफियाको रूपमा, एउटा हवाई माफियाको रूपमा यहाँभित्र प्रवेश गर्नुभयो। उहाँले यो कुरा आम कर्मचारीको बिचमा लाँदाखेरि यो काम पास गर्न सक्दिनँ मैले। हाम्रो मोमेन्ट तपाईँले देख्नुभयो होला, हामी यहाँ तिनटै ट्रेड युनियनहरू एकदमै सशक्त रूपमा भएपछि यो मैले पास गर्न सक्दिनँ। यसलाई रातारात 48 घन्टामा कुनै संस्थाको प्रबन्ध पत्र नियमावली बनाउन सकिन्छ? 48 घन्टा बनेको हो। यो उहाँको छलकपट हो। यो निगमको हितमा पनि छैन, आम कर्मचारीको हितमा पनि छैन, आम नेपाली जनताको हितमा पनि छैन। यो नियोजित पाराले ल्याइएको उहाँको स्ट्राटेजी हो। उहाँको प्रवेश नै त्यस्तै छ। त उहाँको नियुक्तिदेखि लिएर आएका प्रक्रिया अहिलेसम्म हेर्नुभयो भने उहाँको काम कारवाही, गतिविधि, उहाँको प्रवेश, उहाँको नियुक्ति त्यही प्रक्रियाको छ। र उहाँले चाहिँ अहिले चाहिँ कर्मचारीको 30% भत्ता खा 300% भत्ता मन्त्रालयले दिएको छ। यो कोभिडमा घाटा परेको संस्थाले 300% यस्ता नालायक कार्यकाललाई दिनुहुन्थ्यो, दिनुहुन्थेन नि। त्यो दिएको के त यही कामहरूलाई उचालिरहेको छ क्या मन्त्रालयले पनि। यो स्ट्राटेजी छ। यहाँ ठुलो ग्याङ छ हेर्नुहोस्, यो माफियाको ग्याङमा, माफियाको चाङ्गोलमा, माफियाहरूको रणनीति अनुसारका यी कामहरू भएका छन्। हवाई माफियाहरू छन्, तपाईँहरू आफै बुझ्नुहोस्। निगमको जो हित चाहन्न ती सबै माफिया हुन्। यो उहाँले अपराध गरिसक्नुभयो। अपराधमा 4 चरणमा अपराध हुन्छन्। उहाँले 3टा चरण पास गर्नुभयो। हामीसँग अब विकल्पको एउटा त्यो एप्रुभ हुनेको लास्ट चरण हो, त्यसमा हामीले गृह कार्य गर्दैछौँ। आज राज्यको ध्यान आकर्षण भएको छ, तपाईँ जस्ता मिडियाहरूको पनि ध्यान आकर्षण यहाँ रोल हुन्छ, नागरिक समाज सबैको भूमिका हुन्छ। यो अब नेसनल इस्यु बनिसकेपछि हामीलाई माथिल्लो स्तरबाट वार्ता समाजलाई बोलाउँछ। हामी संयुक्त रूपमा यसमा एकतामा छौँ। हामी यसलाई घुँडा टेकाएर छोड्छौँ। यो कुनै पनि हालतमा हाम्रो एकमुठी सास रहन्जेलसम्म।
हामी निगमलाई प्राइभेटाइजेसन गर्न दिँदैनौँ। यो आम जनताको हितमा पनि छैन। हिजो भृकुटी कागज कारखाना प्राइभेटाइजेसन गरे, हिमाल सिमेन्ट प्राइभेटाइजेसन गरे, बाँसबारी छालाको जुत्ता कारखाना प्राइभेटाइजेसन गरे, टर्ली बसलाई प्राइभेटाइजेसन गरे। तपाईँले हेर्नुभएकै छ नेपालमा 30वटा संस्थानहरू प्राइभेटाइजेसन भए, तीमध्ये 18वटा कोल्याप्सै भइसके, बाँकी 12वटा छन्। 12वटा 8वटा मात्रै प्रफिटमा छ, 8वटा ब्रेक कस्ट प्लस प्राइसिङ मात्रै छ। त्यस कारणले यसलाई पनि बाँसबारी हिमाल सिमेन्ट जस्तै बनाउनु रणनीतिले यो ल्याइएको छ, यो बुझ्नु जरुरी छ। हामीले यो एसेट फन्ड राइज गर्नको लागि लिएका लोन हो। करिब करिब हामी 40 अर्बको हारामा जहाज किनेका लोन छन्। हामी यो जहाज उहाँ चिन्न सक्छौँ। हामीलाई घाटा भनेको अहिले यो कोभिडले हामी मात्रै घाटा होइन, विश्वको टप 1 नम्बर एयरलाइन्सहरूको अहिले कतार एयरवेज हो। तपाईँ 2020को डेटा हेर्नुहोस्, टप 10मा पर्छ थाई एयरवेज। यी 10वटै एयरलाइन्सहरू घाटामा छन्। यो के कोभिडको कारणले हो, विश्वव्यापी महामारी हो, यसलाई घाटाको रूपमा लिन हुन्न। र 7 अर्ब नाफा हाम्रो संस्था हाई नाफा हाई प्रफिटमा हुने संस्था हो। हामी भोलि कमाएर गर्छ। हामीलाई चाहिएको प्राइभेट होइन, प्राइभेट नेपालमा फल्छ। हामीलाई चाहिएको कुशल व्यवस्थापक हो। हिजो तपाईँले विद्युत अर्ब प्राधिकरण 17.5 अर्ब लोन थियो नि त, एउटा सक्षम कार्यकारी हुँदाखेरि त्यो 17.5 अर्ब तिरेर अहिले 22 अर्बमा बुझाएर जानुभयो नि, त्यो तपाईँलाई थाहा छ होइन। एउटा कार्यकारी मात्रै सक्षम भयो, इमान्दार ऊ सक्षम भने इमान्दार मात्रै भइदियो भने त्यति कमाउँदो रहेछ नि त। हाम्रा त्यहाँ राजनीति नियुक्ति, भ्रष्टलाई नियुक्ति गरेर क्षमता नभएका मान्छे नियुक्ति गरेर अब हिसाब गर्नु त हामी कहाँ थुप्रै एकाउन्टेन्टहरू थिए नि त, किन एसिएसए ल्याउनु पर्छ? उहाँ सिए पनि होइन, एसिएसए हो क्या। यहाँ त हामीलाई म्यानेजमेन्ट एक्सपर्ट चाहिएको थियो। हाम्रा संस्थाकै तपाईँले ट्रेन हेर्नुहुन्छ भने गौतम दासको पालामा हेर्नुहोस्, तपाईँको सुगत सरको पालामा हेर्नुहोस्, ना संस्था त नाफामा छ नि, हामी त नाफामै छौँ, घाटामा छैनौँ। यो कोभिडको प्रभावले आएको, यसको नाममा चाहिँ यसलाई यही बेलामा आक्रमण गर्न सक्नुपर्छ भन्ने रणनीतिका साथ यो राज्यका पनि केही साथीहरूको मताधिकारमा सम्बन्धित मन्त्रालय र डिम प्रकाशको योजनामा यो योजनाबद्ध रूपमा भएका श्रृङ्खला हो, यसलाई हामी रोक्छौँ। हाम्रो माग चाहिँ यो संस्थालाई प्राइभेट निजीकरण गर्नु हुँदैन। निजीकरण नेपालमा फेल भइसक्यो, मैले डेटा वाइज तपाईँलाई जानकारी गराइसकेँ। हामीलाई चाहिएको कुशल व्यवस्थापन हो। हामी सक्षम व्यवस्थापन गराइदिउँ, व्यवस्थापन पर्फर्मेन्स कन्ट्याक्ट गराइदिउँ होइन, एवज गऱ्यो भने हामी यो संस्थालाई बनाउन सकिन्छ। बरु हामीलाई कोभिडको मर्का छ। राज्यले तपाईँले हेर्नुहुन्छ एयर इन्डियालाई बिलियन्स डलर रुपियाँ राज्यले इक्विटी इन्जेक्सन दिइरहेको छ, तपाईँले सुन्नुहुन्छ नि। थाई एयरवेज अहिले बन्द हुने स्थितिमा तैपनि देशको विश्वको टपमा पर्छ, टप 10मा पर्छ अहिले। डाटा हेर्नुहोस् तपाईँ 2020को डेटा गुगल स्टाफमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यस कारणले हामीलाई चाहिएको के भने राज्यले बरु यसलाई घाटापूर्ति गर्ने, त्यो पेन्डामिकको ट्राभल क्षेत्रलाई दिइरहेछ राज्यले, सबै क्षेत्रलाई दिइरहेछ होइन, कृषकहरूलाई बाँडिरहेछ भने त नेपाल वायुसेनालाई किन दिने? राज्यको संस्था हो नि। हिजो तपाईँको 40,000मा टिकट थियो, नेपाली जनता क्यान्सरको उपचार गर्न दिल्ली जाँदाखेरि हाम्रो फ्लाइट मात्र लन्च गरेपछि हामीले मार्केट इन्टरभेन्सन गरेर 7,000मा हामीले टिकट दियौँ जनतालाई। कोभिडको प्यासेन्जरलाई त अहिले हामी त क्यान्सरको प्यासेन्जरलाई त हामीले फ्री टिकट दिइरहेको छौँ। यो राज्यको संस्था हो। बजार नियन्त्रण गर्न पनि हाम्रो संस्था चाहिन्छ। यो राज्यको संस्था उपस्थित हुनुपर्छ। दुर्गम क्षेत्रमा कालीकोटमा अहिले पनि हुम्ला जुम्ला मान्छे पुग्नेदेखि नुन तेल औषधि पुग्ने छैन, हामी नै हो नि त। त्यहाँ यति हिमालयनहरू गएको देख्नुभयो तपाईँ कहिले? जाँदैन। त्यो राज्यको संस्था हो, यसलाई बचाउनुपर्छ। राज्यले हामीलाई इक्विटी इन्जेक्सन गरोस्, बरु केही फन्ड दियोस् कोभिडको लागि मात्रै, नत्र हामी कमाएर खान सक्षम छ। हामीले अहिलेसम्म राज्यको तलब खाएको छैन नि, हामी यही संस्थामा कमाएर खाएको हो। हाम्रो संस्थामा खासै राज्यको लगानी हेर्नुहुन्छ भने 32 करोड 27 लाख रुपियाँ मात्रै राज्यले लगानी गरेको छ। हाम्रो प्रोपर्टीको हाराहारीमा अहिले हेर्नुहोस् भने 90 अर्ब बराबरको हामीसँग प्रोपर्टी छ। अहिले यसलाई अन्डर भ्यालुएसन 54 अर्बमा ल्याइएको छ। नियत कस्तो चाहिँ प्रष्ट भएन। त्यो 47 चाहिँ हामी 37 अर्बको हाराहारीमा हाम्रो टोटल लोन हो होइन। त्यो हामीले किस्ता नियमित तिर्दै थियौँ। यो उहाँ डिम प्रकाश पौडेल महाप्रबन्धक आउनुभन्दा अगाडि हाम्रो किस्ता कुनै पनि डिफल्ट भएकै थिएन, हामी रेगुलर किस्ता तिर्थ्यौँ। उहाँ आएपछि उहाँको कार्यालयको कार्पेट फेर्ने, उहाँलाई राम्रो राम्रो सोफा किन्ने, राम्रो राम्रो टेलिभिजन किन्ने, राम्रो राम्रो टिभी किन्ने, उहाँका राम्रा गाडी चढ्ने, पजेरो चढ्ने गरेर उहाँले त्यो पजेरो चढ्नेतिर लानुभयो, किस्ता तिर्न छोडिदिनु भयो। त्यस कारणले किस्ता डिफल्ट गराएको थियो त त्यो डिफल्ट नतिरेको, नियतभर नतिरेको थियो। नतिरेपछि के कम्पनीलाई फेला गराउनु पऱ्यो, फेला गर्नलाई त रणनीतिक व्यवस्थापनले त्यो फेला गर्ने स्ट्राटेजीमा लाएर यो स्थितिमा पुऱ्याएको हो। हामी किस्ता निरन्तर तिर्दै थियौँ। डिम प्रकाशको आगमन हुनुभन्दा अगाडि उहाँ आएपछि मात्रै यो लथालिङ्ग भएको हो। उहाँको असक्षम तथा नालायकीपनले चाहिँ र व्यवस्थापनको ज्ञानको जिरो भएको कारणले यो संस्था यो हालतमा पुगेको हो। हामी सक्षम व्यवस्थापन चलाउन सक्छौँ। यहाँ हामीसँग राम्रो मेन पावर छ, टेक्नोक्राट छ, हामीसँग स्किल छ, हामीसँग त्यस किसिमको डेडिकेटेड मेन पावर पनि छ, सबै कुरा छ। हामी यो संस्थालाई राम्रोसँग चलाउन सक्छौँ। यसलाई निजीकरण नाममा बेच्नुपर्ने आवश्यकतै छैन, यो आवश्यकतै होइन। यसलाई बङ्गाएर ट्विस्ट गरिएको घाटा त्यो क्युमुलेटिभ लस हो। उहाँको पालामा क्युमुलेटिभ लस, तपाईँ डेटा अरू सबै हेर्नुपर्छ। डेटा हेर्दाखेरि त्यसको आरओए कति छ, रिटर्न इन्भेस्टमेन्ट छ, सेयर इक्विटी कति छ, सबै हेर्नुहोस्। हाम्रो नेटवर्कै माइनस थियो, नेटवर्क माइनस हुँदा उहाँ आएपछि पोजिटिभ भयो नेटवर्क -300 थियो। डेटा हेर्नुहुन्छ, म तपाईँलाई 40 वर्षको डेटा पठाइदिन्छु, मलाई इमेल ल्याउनु केही फरक पर्दैन यो संस्थाको होइन। त्यो घाटा होइन, त्यो त हामीले क्युमुलेटिभ लस प्रफिट गर्दै आएको। उहाँको घरमा 7 करोड रुपियाँ प्रफिट छ संस्था, पहिलोपल्ट 7 करोड, पछि हामीले 2 करोड रुपियाँ मात्रै प्रफिट गरेका छौँ। यति मात्रै नाफा कमाउनु मात्रै होइन, घाटा गएको संस्था घाटा घटाउनु पनि प्रफिट हो, त्यसरी बुझ्नुपर्छ। होइन, उहाँले त कुनै पनि हालतमा यो संस्था चलाउनै सक्नुहुन्न। आजको कर्मचारीको मुभमेन्ट यो 7 दिनदेखि मुभमेन्ट हो। यिनै कर्मचारी मोबिलाइजेसन हुने हो। यहाँ आएर उहाँलाई सहयोग गरी कुनै कर्मचारीले भोलि आए कदम कदम आइहाल्नु भएको छ भने सहयोग गरेर चलाउनै सक्नुहुन्न। उहाँको क्षमता केही छैन। उहाँ आएदेखि यो संस्था ओह्रालो लागेको छ। त्यसैले हामीले थप घाटा खानुभन्दा उहाँको बाहिर उपयुक्त विकल्प हो भनेर विभागीय मन्त्री लगायतका प्रधानमन्त्री कार्यालयसम्म यो कुरा हामीले पुऱ्याएका छौँ। प्रधानमन्त्रीज्यूले नै सिरियस लिनुभएको छ। हाम्रो बोर्डको अध्यक्ष पनि खाली छ। सायद उहाँहरूले चाहिँ केही व्यवस्थापन गर्नुहोला। सरकार पनि उहाँले चलाउनुहुन्छ भने ढुक्क छैन अहिले। होइन, त्यो सम्भवै छैन। उहाँले आएर चलाउनुहुन्छ भने सम्भवै छैन। देख्नुभयो नि तपाईँले, त्यो स्किल पनि छैन, त्यो मूल्य मान्यता पनि उहाँसँग छैन, त्यो इथिक्स पनि छैन। को व्यवस्थापन सुधार गर्ने हो हाम्रो एजेन्डा, व्यवस्थापन सुधार हो। हाम्रो संस्था निजीकरण होइन। हामी तिनटै ट्रेड युनियनको साझा हो व्यवस्थापन सुधार। हामीले त्यो कम्पनी गर्नु गएपछि त हामीले देखिसक्यौँ त 18वटा बन्दै भए। त्यसको मोडालिटीभन्दा हाम्रो अलिक पृथक मोडालिटी छ, फेरि यता एउटा ग्रान्ड डिजाइनमा ल्याइएको छ। त्यस कारणले यसलाई सक्ने हुन्, यसलाई बचाउनुपर्छ, यसलाई पर्फर्मेन्स कन्ट्याक्ट गर्नुपर्छ, राम्रो कार्यकारी चाहियो हो। तपाईँले विद्युतलाई मैले उदाहरण दिइसकेँ। तपाईँको विमान बङ्गलादेश पनि त्यहाँ एकजना विदेशी हायर गरेको थियो, पछि राम्रो भएको थियो, अहिले फेरि अलिकति खस्किएको स्थिति छ। सबै एयरलाइन्सहरू अहिले विश्वव्यापी एयरलाइन्स सबै घाटामा छन्। विश्वमा झन्डै 2500 एयरलाइन्सहरू रन भइरहेछन्, ती सबै घाटामा छन्। त्यस कारणले अहिलेको समस्या चाहिँ डिम प्रकारको राजीनामा हो, उहाँ असक्षम हो र निजीकरणभन्दा पहिलो एजेन्डा हाम्रो निजीकरणलाई कुनै पनि हामी गर्न दिँदैनौँ। यहाँ तपाईँहरूको पनि भूमिका हुन्छ, नागरिक समाजको पनि भूमिका हुन्छ, निजीकरण गर्नै हुँदैन। नेपालमा निजीकरण फेल भइसक्यो। दोस्रो एजेन्डा डिम प्रकाशज्यूले यो संस्था चलाउन सक्नुहुन्न, उहाँसँग त्यो क्यापासिटी पनि क्षमता पनि छैन, कोर्डिनेसन गर्ने इभन कोर्डिनेसन गर्ने क्षमता पनि छैन। त्यस कारण यो संस्था उहाँबाट चल्दैन। यो संस्थालाई थप घाटामा निम्ताउनुभन्दा उहाँको राजीनामा उत्तम विकल्प हो। यदि उहाँमा अलिकति इथिक्स छ भने उहाँलाई सरकार नहटाउँछ, आफै राजीनामा दिएर जानुपर्छ। यो मोमेन्ट दिइसकेपछि यदि अलिकति नैतिकता छ भने उहाँ आफैले राजीनामा दिएर जानुपर्ने स्थिति वातावरण सिर्जना भइसक्यो। यहाँहरूले देख्नुभएकै छ यो कुरा। वार्ता मालिकसँग वार्ता हुन्छ। यहाँ वार्ता कमिटी गठन गरियो डिएमडीको निर्देशनमा। कर्मचारी र कर्मचारीको बिच के वार्ता गर्ने त्यसमा हामी नै गइरहेको स्थिति हो। दोस्रो कुरा, उहाँले बोर्डमा पास गरिसक्नु 3 जना सदस्यसहित। म कानुनको पनि विद्यार्थी भएको हिसाबले के भन्नुहुन्छ भने बोर्ड आफैले गरेको कामको पुनरावलोकन आफैले गर्न मिल्दैन भन्छ कानुनी सिद्धान्तले, कुरो भन्नुहुन्छ नि। त्यसले गर्दा त्यो त मन्त्रालयबाट रिभ्यू गरेर आउनु पऱ्यो। त्यस कारणले हामीले वार्ता बस्दाखेरि मन्त्रीज्यूसँग वार्ता बस्छौँ, सचिवज्यूसँग वार्ता बस्छौँ, प्रधानमन्त्रीसँग वार्ता बस्छौँ, अर्थमन्त्रीसँग वार्ता बस्छौँ, संसदीय निकायसँग उहाँसँग वार्ता बस्छौँ। उहाँको निर्णय उहाँ आफैले उल्टाउनै मिल्दैन संविधान कानुनबद्ध रूपमा पनि। त्यस कारणले उहाँ अवैध कुरा गर्दै हुनुहुन्छ, त्यो सम्भव पनि छैन। त्यस कारणले हामीलाई वार्ता नबसेको हो उहाँसँग। र उहाँको राजीनामा पनि हामीले मागेको छौँ। राजीनामा दिए मान्छेसँग हामी किन वार्ता बस्नु, यो पनि एउटा चाहिँ उसको कुरा हो। त्यस कारणले भोलि मन्त्रीले बोलाउनु होला, प्रधानमन्त्रीले बोलाउनु होला। सायद आज त्यो ब्याङ्क सम्बन्धीको आन्दोलनको पनि इस्यु उठिरहेको छ अहिले, तपाईँहरूले बुझ्नु होला। त्यसमा प्रधानमन्त्री बस्दै हुनुहुन्छ अरे भन्ने हामीलाई खबर आएको छ। हामीलाई पनि छिट्टै बोलाउनु होला मन्त्रालयले। हामी तिनवटा ट्रेड युनियन संयुक्त रूपमा गएर उहाँहरूसँग वार्ता गर्छौँ, संवाद गर्छौँ। हाम्रो दुई सूत्रे माग छौँ। एक त निजीकरण फिर्ता लिनु पऱ्यो पहिलो कुरा, दोस्रो कुरा महाप्रबन्धकको राजीनामा हुनु पऱ्यो। यी दुईवटा भएपछि वार्ता पनि मिल्छ, संस्था पनि चल्छ, नयाँ कार्यक्रम आउँछ, राम्रो चलाउँछ। हाम्रो कुरा यही हो। अहिले 36वटा संस्थान र निजामती भन्दा यहाँका कर्मचारी टेक्नोग्राफी हिसाबले सक्षम छन्, म लेखेर दिन्छु। अर्को कुरा के हो भन्नु होला भने कर्मचारी त महाप्रबन्धले कर्मचारी काउन्टिङ गर्छ नि त पब्लिकले त। आउने मान्छे के आउँछ, प्रोफेसनल मान्छे आउँदैन, राजनीतिक नियुक्तिमा आउँछ, एउटा कलर बोकेर आउँछ, नेपोटिजम र फेभरिजम हुन्छ, अनि त्यस्ता मान्छे विषयवस्तुको ज्ञान हुँदैन, अनि अनप्रोफेसनल मान्छे आएपछि त्यो त एमडी आयो। नीति, पोलिसी, मिसन, भिजन, गोललाई टाइप गर्नु त पोलिसी लेभलले हो, पोलिसी लेभलहरूको एमडी अब कार्यकारी हो। कार्यकारी नै त्यस्तो आएपछि बाहिर पब्लिकले देख्छ, निगमका कर्मचारी खत्तम देख्छ। महाप्रबन्ध राजनीति नियुक्ति खत्तम भएको, निगमको कर्मचारी खत्तम होइन। यो कुरा तपाईँले प्रश्न हुनुपर्छ। उहाँ त महाप्रबन्धले कर्मचारी भन्छ, त्यो त के अरे प्रोफेसनल मान्छे आइदिएन, एक्सपिरियन्सवाला मान्छे आइदिएन, प्र्याक्टिकल नलेज भएको मान्छे आइदिएन र यो अवस्था आएको। अहिले यो कार्यकारीलाई भन्नुहुन्छ भने तपाईँको उहाँसँग व्यवहारिक ज्ञान केही पनि छैन। उहाँ एसिए हो, सिए पनि होइन। तर हामी कहाँ त 9 जना त सिए हुनुहुन्छ, हिसाब किताब त उहाँले गरिहाल्नु, उहाँ किन चाहियो हामीलाई हिसाब किताब? उहाँ त एक्सपर्ट मान्छे हुनुहुन्छ हामीसँग। उहाँले चलाउने संस्था हो, संस्था चलाउने सबैसँग कोअर्डिनेट गर्ने हो, मिसन भिजन र गोललाई टाइअप गर्ने हो, स्ट्राटेजिक चाहिँ रणनीतिहरू बनाउने हो, इन्थुजिजम सिर्जना गर्ने हो, कर्मचारी बिच उत्प्रेरणा जगाउने हो नि। उहाँले त निराशा जगाइरहनु भएको छ। यो संस्था चल्दै चल्दैन भन्छ। कुनै पनि संस्थाको कार्यकारी प्रमुखले यो संस्था चल्दैन भने त्यो कार्यकारी भएर किन आउँछ? त्यहाँ केही नियत छ भने प्रश्न हुनुपर्ने जरुरी छ यहाँनिर छ क्या। हामी वार्ता गर्न तयार छौँ, हामी उहाँलाई कन्भिन्स गर्छौँ। मैले भने नि डेटा, सार्वजनिक संस्थाको डेटाहरू एनालाइसिस गरेँ, यी सबै कुराले हामीले प्रधानमन्त्रीलाई पनि कन्भिन्स गर्न सक्छौँ हाम्रो एजेन्डामा। यो त रिसर्च बेसमा जानुपर्छ, कहाँ के भयो संस्था प्राइभेटाइजेसन गर्दा यसको घाटा बेनिफिट कति, यसको आउटपुट कति। सार्वजनिक संस्थाको निजीकरण चारवटा उद्देश्यले गऱ्यौँ। एउटा राज्यको वित्तीय भार कम गर्ने, अर्को यसको उत्पादन र उत्पादकत्व बढाउने, अर्को इम्प्लोइ जेनेरेसन गर्ने, तेस्रो बाहिरी डोनेसन आउँछ भनेर गरौँ। हेर्नुहोस् तपाईँ येलो बुक गरेर हेर्नुहोस्, त्यो अजित कुमार थापाको नेतृत्वमा प्राइभेटाइजेसन सेल 1989मा डेभलप भएको थियो, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ ती कुराहरू। त्यस कारणले यी तिनटै कुरा भएनन्।
1987मा सार्वजनिक संस्थामा 27,625जना कर्मचारीहरू काम गर्नुहुँदो रहेछ। अहिले 31,631 जना काम गर्नुहुन्छ। भनेपछि 239%ले कर्मचारी घटेको देखिन्छ। उत्पादनको हिसाबले हेर्नुहुन्छ भने 18 संस्था बन्दै भइसके होइन। विदेशी फन्ड भनेको त त्यतिखेर अलिकति 2-3 हजार डलर कति दिएको थियो, त्यहाँभन्दा कुनै फन्ड विदेशीले दिएको छैन। यो एउटा विदेशी युरोपमा को पोलिसीलाई यहाँ गरेर लागू गरेको थियो। त्यो कन्टेक्समा त्यतिखेर अलिकति पोलिसी कोरुप्सी भन्छ, हस्तक्षेप भएर चाहिँ यो इम्प्लिमेन्टेसन भएको हो। यसले नेपालको हितमा फाइदै गरेको छैन, यसलाई जानै हुन्न। यो राज्यको संस्था हो, यसलाई बचाउनुपर्छ। यो क्राइसिस म्यानेजमेन्ट गर्ने कुरामा, राज्यको लागि उपस्थिति जनाउने कुरामा र राज्यलाई सङ्कटबाट चाहिने संस्था सार्वजनिक संस्थान हो। जस्तै हिजो हिमालयन एयरलाइन्सले वुहानमा प्यासेन्जर लिन जाँदा गयो त गएन, त्यसको सिओ त क्यानको मिटिङबाटै भागेर हिँड्नु भएको नि तपाईँलाई थाहा छ नि। हामीले गएर ल्यायौँ। इराकमा 13 जनाको डेड बडी हामीले गएर ल्यायौँ। हिजो चाहिँ 48 नाकाबन्दी हुँदा पेट्रोल प्लेन पर्दा ढाका गएर हाम्रै एयरलाइन्सले ल्यायो। यो राज्यको संस्था हो, यसलाई बचाउनुपर्छ, यसको आवश्यकता छ। आज आयल निगमले घर घरै पेट्रोल बाँडिरहेको छ, ग्यास बाँडिरहेको थियो नि अस्ति क्राइसिस हुँदाखेरि, त्यो संस्था थियो र भाँडो प्राइभेटले बाँड्छ। त्यसकारण राज्यको संस्था जरुरी छ। हामी उहाँलाई कन्भिन्स गर्न सक्छौँ, बुझाउन सक्छौँ र यसलाई कुनै पनि हालतमा प्राइभेट गर्नु हुन्न भन्ने हाम्रो एक सूत्रीय एजेन्डा हो। हामी प्राइभेटाइजेसनको विरुद्धमा हो। हामीलाई केही डर छैन, आम नागरिकलाई डर हुनुपर्ने यो कुरा, किन त प्रत्येक नागरिकको करबाट स्थापित गरेको संस्था हो। हिजो टर्ली बसमा अहिले राज्यलाई हिजो एउटा पत्रकार मित्रले भन्नु पनि भयो, हामीले सेयर पाउँथ्यौँ, सेयर त हिजो तपाईँले टर्ली बस पनि हाल्नुभएको थियो, कहाँ गयो आज होइन? हिजो हिमाल सिमेन्ट पनि तपाईँले सेयर लगानी गरे हो, आइपिओ जारी गरे हो, कहाँ गयो त्यो तपाईँहरूको सेयर? वाणिज्य ब्याङ्कमा आइपिओ जारी उहाँहरू त्यो घाटा परेर तपाईँले कति गरेर पऱ्यो, त्यो मार्केटमा फ्लडेड हुँदा बिक्री नै हुन सकेन। त्यसो हो। हेर्नुहोस्, यो राज्यको करबाट स्थापित संस्था हो, राज्यको सबै नागरिकको पैसा छ, यसलाई जोगाउनुपर्छ। यो प्राइभेटाइजेसन गरी 6 देखि 2 वर्षभित्र बन्द नै हुने रणनीतिको स्ट्राटेजी हो यो। तपाईँ क्लियर हुनु यसमा, यो बनाएर ल्याएर त्यसका लागि हामी प्राइभेटाइजेसनको एन्टी नै हो, अहिले पनि विरुद्धमै हो।